काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागारबाट 25 वर्षीय सपना तामाङ मध्यरातको अँध्यारोमा पर्खाल नाघेर भाग्छिन्। यो कुनै फिल्मको दृश्य जस्तै लाग्ने घटना वास्तविक थियो सपना तामाङको। जेलको कठोर पर्खालभित्र पनि एउटा सम्बन्ध बाँचेको थियो, त्यो हो प्रेम। नुवाकोटको विदुर नगरपालिका 13 स्पाङ काउले घर भएकी सपना तामाङ शुक्रबार राति 1 बजेतिर कारागारको पर्खाल नाघेर भ्यागिन्। सीसी क्यामेरामा देखिएको दृश्य अनुसार भुइँमा अग्लो वस्तुहरू बिछ्याएर उनी कारागारको पर्खाल नाघेर भागेकी थिइन्। जेलबाट फरार भएकी उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आइतबार राति नै पक्राउ गरेको छ। अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काका अनुसार उनलाई ठमेलबाट पक्राउ गरिएको हो। उनीसँगै प्रहरीले भोजपुर घर भई काठमाडौँ बस्ने 26 वर्षीय समीर श्रेष्ठलाई पनि पक्राउ गरेको छ। सपना जेलबाट भागेर समीरकै असन स्थित कोठामा बसेको पाइएपछि प्रहरीले समीरलाई पक्राउ गरेको हो। प्रहरी स्रोतका अनुसार पक्राउ परेका समीर र सपना प्रेमी प्रेमिका हुन्। यसअघि जेनजी आन्दोलनमा कारागारबाट भाग्दा पनि सपना समीरकै कोठामा बसेकी थिइन्। अहिले पक्राउ परेका समीरका आमा पनि यसअघि सुन्धारा कारागारमै थिइन्। समीर आमालाई भेट्न कारागार जाँदा कारागारमै सपना र समीर बीच चिन्जान हुँदै प्रेमी प्रेमिकाको रूप लिएको प्रहरी स्रोत बताउँछ। कारागारबाट सपनाले समीरलाई फोन सम्पर्क गरिरहन्थिन्। समीरका बुबा पनि सपनाको सम्पर्क हुन्थ्यो। शुक्रबार राति कारागारबाट भागेपछि सपनाले समीरलाई फोन गरेकी थिइन्, तर उनको फोनमा सम्पर्क भएन। त्यसपछि समीरका बुबाको मोबाइलमा सपनाले सम्पर्क गरेकी देखिएको प्रहरी स्रोतले बताउँछ। बुबा मार्फत सम्पर्क गरेपछि उनी आफ्नो प्रेमीको कोठामा गएर बसेको देखिएको अनुसन्धानमा खटिएका एकजना प्रहरी अधिकारी बताउँछन्। समीर भने असनकै एक भाँडा पसलमा काम गर्ने व्यक्ति हुन्। उनका आमा केही समय अघि सुन्धारै कारागारमा भए पनि अहिले सरुवा भएर उदयपुर पुगेकी छिन्। कैदी भगाउन सहयोग गरेको आरोपमा समीरमाथि अनुसन्धान हुने प्रहरीले बताएको छ। फरार कैदी आफ्नो कोठामा आएपछि प्रहरीलाई खबर गर्नुपर्नेमा खबरै नगरी लुकाएर राखेको कसुरमा समीरमाथि अनुसन्धान हुने प्रहरीले बताएको छ। ढाका चोरी, अपहरण र हत्या मुद्दामा जन्मकैद 25 वर्षको फैसला सपनामाथि सुनाइएको थियो। सपना 17 वर्षकै उमेरदेखि पक्राउ पर्न थालेकी थिइन्। प्रहरीका अनुसार उनी त्यति बेला चोरीको कसुरमा पक्राउ पर्दै छुट्दै गर्न थालेकी थिइन्।